नमस्कार, कार्यक्रम आजका कुराबाट गेहेन्द्र राज अर्यालको यो कार्यक्रम रेडियो सगरमाथाको फेसबुक पेज हाम्रो पात्रो र www.radiosagarmatha.org.np मा पनि सुन्न सकिन्छ। आज कार्यक्रममा हामी सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै पर्ने मनोसामाजिक असरका बारेमा कुराकानी गर्छौं। संसारभरका 3 अर्ब मानिस अथवा विश्वको पूरा जनसंख्याको झण्डै 40% मानिसहरूले सामाजिक सञ्जाल प्रयोग गर्ने गरेको अनुसन्धानदाताहरू बताउँछन्। केही प्रतिवेदनहरूका अनुसार हरेक मानिसले औसतमा 2 घण्टा सामाजिक सञ्जालहरूमा सेयर, लाइक, ट्विट वा अपलोड गरेर समय बिताइरहेको पाइन्छ। सामाजिक सञ्जालको प्रयोगकर्ता बढ्नुले यसको लोकप्रियता बढेको बुझिन्छ भने लोकप्रियतासँगै यसका नकारात्मक पक्षले चिन्ता समेत थपेको छ। साथै विद्यार्थी र बालबालिकामा समेत सामाजिक सञ्जालको प्रयोगले नकारात्मक असर पर्दै गएको जानकारहरू बताउँछन्। त्यसैले आज कार्यक्रममा हामी यसै विषयमा मनोविद गोपाल ढकालसँग विस्तृत कुराकानी गर्छौं। कुराकानीका लागि यतिखेर उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोपालजी नमस्कार। हजुर गोपालजी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
हजुर, अब यहाँ त एउटा चाहिँ मनोविद भएर चाहिँ काम गरिरहनु भएको छ। यो मान्छेको मानसपटलमा पर्ने असरलाई लिएर चाहिँ यो अब भनौँ न सामाजिक सञ्जालको प्रयोगले चाहिँ मनोसामाजिक असर पर्छ भनिएको हो कि के हो यो वास्तवमा?
हजुर। पछिल्लो समयमा यो सोसियल मेडिया, त्यस्तै गरी विभिन्न गेमहरू होइन, यी सोसियल मिडियाले इन्टरनेटको कारणले गर्दाखेरि पछिल्लो समयमा समस्या पनि बढ्दै गएको छ।
हजुर।
अब अहिलेको युग नै सोसियल मिडियाको युग त भन्छौँ हामी, सँगसँगै यसले विभिन्न किसिमका मानसिक समस्याहरू, मनोसामाजिक समस्या पनि निम्त्याइरहेको छ। यो कुरा चाहिँ हामीले पत्र पत्रिकामा पनि पढ्न सक्छौँ र हाम्रोमा यस्ता केस लिएर पनि आउने सङ्ख्या चाहिँ बढ्दो छ पछिल्लो समयमा होइन। यो किसिमको लतको रूपमा पनि विकास हुन सक्छ। यसलाई सही रूपमा सदुपयोग गर्न जानेन भने, यसको सही ठाउँमा युटिलाइज गरेन भने जुनसुकै जुन टेक्नोलोजीहरू छ नि, त्यो टेक्नोलोजीले पनि असर गर्छ, प्रभाव पर्छ। कति यसका सकारात्मक पाटाहरू होलान्, तर यसलाई सही रूपमा सदुपयोग गर्न नजान्दाखेरि चाहिँ पक्कै पनि यसले चाहिँ मनोवैज्ञानिक समस्या, मानसिक समस्या चाहिँ निम्त्याएको छ। र पछिल्लो समयमा त यो सोसियल मिडियामा बढी चाहिँ समय बिताउनु अनि सोसियल मिडिया चलाउन नपाउँदा एकदमै छटपटी हुनु, कहिलेकाहीँ बत्ती जाँदा, नेट जाँदा त्यो सोसियल मिडिया अथवा गेमहरू खेल्न नपाउँदाखेरि, ग्याजेट्सहरू चलाउन नपाउँदा एकदमै रिस उठेर आउनु, झर्को लाग्नु अनि आफ्ना महत्त्वपूर्ण कुराहरू चाहिँ बिर्सिनु, अरू कुरामा ध्यान नदिनु होइन, यस्ता कुराहरू लक्षणहरू चाहिँ देखा पऱ्यो भने चाहिँ त्यसलाई हामी चाहिँ लत नै परेको भन्छौँ। र जसरी जाँड रक्सीको लत हुन्छ होइन, लागु पदार्थको लत हुन्छ भने जस्तै यो पछिल्लो समयमा चाहिँ सोसियल मिडियाको लत चाहिँ बढेर गएको चाहिँ हामी देख्छौँ।
हजुर।
र WHOले पनि यसलाई चाहिँ एउटा रोगको रूपमा पछिल्लो समयमा मानसिक रोगको रूपमा चाहिँ परिभाषित गरिएको छ है। यसका विभिन्न लक्षणहरू जुन मैले भने, यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्न नजान्नु, यसको महत्त्व नबुझ्नु नै यसका चाहिँ कारण हुन सक्छन् जस्तो चाहिँ मलाई लाग्छ।
सामाजिक असर भनिएको छ। अब यो समाज भनेपछि त अब समाजभित्र त थुप्रै कुराहरू रहन्छन् हैन, बिना सबै सामाजिक हुनलाई धेरै कुराहरू चाहिन्छ। व्यक्तिले प्रयोग गरेको सामाजिक सञ्जालले चाहिँ मतलब पुरै समाजमा यो असर पर्नुको चाहिँ कारण कसरी जोडिन्छ यो कुरा?
अब सामाजिक सञ्जालले अरू व्यक्तिसँगको सामाजिक सम्बन्धलाई विकास गर्नुपर्ने हो होइन, सहयोगको आदान प्रदान, कम्युनिकेसन हुनुपर्ने हो। तर के देखिन्छ पछिल्लो समयमा भने झन् यसले चाहिँ कम्युनिकेसन चाहिँ ग्याप भइरहेको छ कि मान्छेहरू एकदमै इन्ट्रोभर्ट भइरहेका छन्, बाहिरी संसारदेखि अथवा समुदायमा गएर सहयोग गर्ने जुन प्रत्यक्ष कुराकानी हुन्छ, जो प्रत्यक्ष भेटघाट हुन्छ, ती सबै कुराहरू चाहिँ पछाडि पछिल्लो समयमा यसो सामाजिक सञ्जालले जोड्ने होइन कि तोड्ने काम चाहिँ गरिरहेको छ। श्रीमान यतातिर बस्ने, श्रीमती उता बस्ने, छोराछोरी उता बस्ने, आफ्नै धुनमा लाग्ने, त्यहाँ कम्युनिकेसन, प्रत्यक्ष कम्युनिकेसन नहुने, त्यसले शङ्काहरू उपशङ्काहरू उब्जाउने लगायतका कुराहरू चाहिँ एकदमै बढेर गएको छ। र केटाकेटीको हकमा त केटाकेटीहरू, बालबालिकाहरू अझ यस्ता सोसियल मिडियाको लतमा चाँडो फस्ने सम्भावना हुन्छ, किनभने यसलाई चाहिँ कसरी सदुपयोग गर्ने, कस्ता चाहिँ साइटहरू हेर्ने भन्ने लगायतका कुराहरू निर्णय लिने क्षमताहरू हुँदैनन्। र जति पनि सोसियल मिडियाहरू हुन्छन् ती सोसियल मिडियाहरूमा अथवा इन्टरनेटमा चाहिँ राम्रा भन्दा पनि धेरै त्यस्ता खालका जुन पोर्न साइटहरू, बच्चाहरूको लागि प्रतिकूलहरू हुन्छ, हत्या हिंसाका कुराहरू, अनि कुन कस्तो समाचार पोस्ट गर्ने, कस्ता फोटाहरू पोस्ट गर्ने भन्ने विषयमा पनि हामी त्यति धेरै सचेत हुँदैनौँ। त्यसले कस्तो मनोवैज्ञानिक असर पर्छ हेर्ने मान्छेमा भन्ने कुरा पनि त्यति ज्ञान हुँदैन। एकदमै जुन दुर्घटना भएका, रगत बगेको, काटमार होइन, एकदमै क्षत विक्षत भएका ती फोटाहरू पनि कहिलेकाहीँ हामी देख्छौँ क्या पोस्ट गरेका है। त्यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मान्छेको मनोविज्ञानमा, मानसिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ होइन। त्यही भएर हामीले कस्ता फोटाहरू पोस्ट गर्ने भन्ने लगायतका कुरा पनि यो चेतनाको अभावको कारणले गर्दा हो कि यसले चाहिँ मैले पोस्ट गरेका कुराले अरूलाई कसरी असर गरिरहेको हुन्छ। अनि कति कुरा चाहिँ हामीले अनि देख्छौँ सोसियल मिडियामा एकदमै नकारात्मक कमेन्ट गरेको, अरूलाई चाहिँ एकदमै होच्याएको, नराम्रो गाली गरेको, एकदमै भल्गर शब्दहरू प्रयोग गरेको, अनि अरूको चाहिँ एकदमै मानहानि हुने गरी चाहिँ पोस्टहरू गरेको, कमेन्ट गरेको पनि देख्छौँ कि। त्यसले प्रत्यक्ष रूपमा उसलाई चाहिँ कसरी प्रभाव पार्छ, कस्तो चोट पुर्याउँछ, त्यस्तो मैले गरेको व्यवहारले कसैलाई चाहिँ आत्महत्याको बाटोसम्म रोज्न चाहिँ बाध्य बनाउँछ भन्ने लगायतका धेरै कुराहरू चाहिँ हामी बुझ्दैनौँ, संवेदनशील भएर सोसियल मिडिया चलाउँदैनौँ। यो नै एकदमै गलत बाटो हो। यसकोले पार्ने असर होइन भनेको चाहिँ वास्तवमा हामीले यसलाई सही रूपमा सदुपयोग गर्न नजान्नु नै हो है। अनि हामी अघि पनि मैले भनेको थिएँ, कम्युनिकेसन ग्याप हुँदै गएको छ। अनि मान्छेहरू समुदायमा गएर कुराकानी गर्ने, प्रत्यक्ष सहयोग गर्ने भन्दा पनि आफ्नो चाहिँ एकान्त, मान्छे अहिले पछिल्लो समयमा एकान्त प्रिय हुँदै गएको छ कि। अनि एक्लोपनको एकदमै त्यो एकदमै समाजबाट, घर परिवारबाट, प्रत्यक्ष भेटघाटबाट चाहिँ बाहिर गइसकिसकेपछि मान्छेले एकदमै अहिले एक्लो फिल गरिरहेको छ। र सोसियल मिडियाले जोड्ने भन्दा पनि तोड्ने, शङ्का बढाउने होइन, मानसिक समस्यामा पार्ने लगायतका चाहिँ जुन घटनाक्रमहरू बढ्दो छ, यसको हुनुको पछाडिको अघि मैले भने चाहिने भन्दा बढी चलाउनु होइन, रातिसम्म चलाउनु, त्यो काम डिस्टर्ब हुने भयो, खानेदेखि लिएर होइन आफ्नो करियर, सुताइ, लाइफस्टाइलमा नै पछिल्लो समयमा यो सोसियल मिडियाले एकदमै आमूल रूपमा परिवर्तन गरेको छ। यही कारणले गर्दा मान्छे प्रकृतिभन्दा टाढा भएको छ कि सुत्ने उठ्ने होइन, जुन समुदायमा गएर इन्टरेक्सन गर्ने जे जति कुराहरू हुन्छ, फिजिकल एक्सर्साइज गर्ने, गेमहरू खेल्ने। अब अहिले मान्छे लुडो खेल्नु पऱ्यो भने पनि मोबाइलमा होइन, जे खेल्नु पऱ्यो, फुटबल खेल्नु पऱ्यो मोबाइलमा। यो कारणले गर्दाखेरि प्रत्यक्ष शारीरिक जुन क्रियाकलाप हो त्यसमा पनि कमी आएको छ। र यो अस्तिको एउटा अध्ययनले चाहिँ के देखाएको छ भन्दा यही सोसियल मिडियाको कारणले गर्दाखेरि मान्छे अल्छी हुँदै गएको छ है। र एउटा अध्ययनले तपाईँले पनि हेर्नुभयो होला कि नेपाल चाहिँ 63औँ चाहिँ स्थानमा पर्दो रहेछ कि यो कति सोसियल मिडियाले चलाउँदाखेरि मान्छे कति अल्छी भयो भनेर हेर्दै जाँदाखेरि नेपाल चाहिँ 63औँ स्थानमा परेको रहेछ। र पछिल्लो समयमा यही कारणले गर्दाखेरि मान्छे अल्छी हुँदै जाने, दैनिक क्रियाकलापमा अस्तव्यस्त हुने होइन, अनि लतमा पर्ने लगायतका कुराहरू चाहिँ पछिल्लो समयमा बढ्दो छ। र अहिलेको अब पछिल्लो समयको सबैभन्दा ठुलो चुनौती भनेकै नै सोसियल मिडिया हो। र सोसियल मिडियालाई हामीले सही रूपमा सदुपयोग गर्न जानेनौँ, शिक्षा र चेतनाको अभाव भयो भने यसले चाहिँ ठुलो दुर्घटनामा पार्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ।
यहाँले जुन त्यो पर्ने असर बताइरहँदाखेरि विशेष गरी बालबालिका र विद्यार्थीहरू भनिएको छ। बालबालिका र विद्यार्थीहरूलाई त यो पढाउनको लागि उनीहरूलाई चाहिँ भनौँ न सही शिक्षा दिनको लागि मात्रै यो सामाजिक सञ्जाल विशेष गरी अब कम्प्युटरमा मोबाइलमा जुन कुरा आवश्यक पर्छ त्यो मात्रै चलाउनको लागि दिएको भनिएको छ। भनेपछि यहाँ गलत प्रयोग भयो विद्यार्थी र केटाकेटीमा चाहिँ।
एकदमै यो टेक्नोलोजीको एकदमै चाँडो विकास भयो। हाम्रो नेपालमा पनि केही कुरामा चाँडो विकास भएको छ भने त्यो टेक्नोलोजीमा नै भएको हो है। र त्यसलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयमा न स्कुलमा पढाइ हुन्छ अहिलेसम्म, न प्यारेन्ट्सले नै आफ्ना बालबालिकालाई नै सिकाउँछन् होइन, सिकाइरहेको हामी पाउँछौँ। अनि बरु गर्व गर्छन् हाम्रा प्यारेन्ट्सहरूले कि मेरो चाहिँ बच्चा चाहिँ सानैदेखि चलाउन जान्ने भयो। अझ सानैमा चाहिँ जस्तो फेसबुक एकाउन्टहरू खोलिदिन्छौँ होइन, पोस्ट गरिदिन्छौँ। कतिपय अवस्थामा त हामी देख्छौँ बच्चाहरूलाई चाहिँ एकदमै टिकटकमा एउटा सानो अबोध बालबालिका उसले बोलेको हाँसेको कुरालाई फोटो भिडियो खिचेर पोस्ट गरिदिने, भाइरल बनाइदिने, एउटा बालिकालाई चाहिँ एकदमै प्रतिभाशाली छ भनेर जबरजस्ती चाहिँ सोसियल मिडियामा राखिदिने। यी कारणले गर्दा पनि उनीहरूको मानसिक स्वास्थ्यमा असर परिरहेको हामी देख्छौँ, पढाइमा असर गरिरहेको छ उनीहरूमा, र उनीहरू एकदमै असुरक्षित पनि भइरहेका छन् पछिल्लो समयमा। यी कारणले गर्दाखेरि, यस्ता व्यवहारले गर्दा बालबालिकाहरू असुरक्षित भइरहेका छन्, यौन दुर्व्यवहारमा पर्ने सम्भावना एकदमै बढी हुन्छ होइन, अपहरणमा पर्ने सम्भावना पनि बढी हुन्छ। र त्यसो गर्नु पनि वास्तवमा उनीहरूको मानव अधिकारको, बाल अधिकारको हनन हो है। किनभने उनीहरूलाई थाहा हुँदैन मैले के गर्नुपर्छ, मैले के चलाउनु हुन्छ हुँदैन, निर्णय गर्ने अधिकार त्यो क्षमता उनीहरूमा हुँदैन। र बालबालिका प्यारेन्ट्सहरूले त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ चित्त नबुझिरहेको हुनसक्छ, पछि गएर उनीहरूलाई गिल्टी फिल हुनसक्छ होइन। त्यो कारणले गर्दा बालबालिकालाई त्यसरी प्रयोग गर्दाखेरि धेरै कुरामा असर गरिरहेको हुनसक्छ, असुरक्षित हुन सक्छन् उनीहरू। र भर्चुअल संसारमा बालबालिकालाई पुर्याइसकेपछि उनीहरूको शारीरिक विकासमा पनि असर गर्छ, मानसिक विकासमा पनि असर गर्छ, संवेगात्मक विकासमा पनि असर गर्छ, उनीहरूको भाषिक विकासमा पनि असर गर्छ। धेरै कुरामा चाहिँ के गर्छ, असर गरिरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ। त्यही भएर हामीले यस्ता सोसियल मिडियाहरूलाई चाहिँ, इन्टरनेटलाई चाहिँ हामीले सामान्य एजुकेसनको रूपमा प्रयोग गर्नु राम्रै हो, तर मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्नु हुँदैन। तर अहिले त बच्चाहरूलाई मनोरञ्जनको साधनको रूपमा प्रयोग गरिरहेको छ। बच्चा रोयो, मोबाइल दिने, ल्यापटप दिने, खाना खान मानेन त्यही दिने, बाहिर खेल्न जान्छु नि साथीहरूसँग भन्यो नजा, भित्र बसेर खेल भन्यो त्यसरी दिने, त्यो भएर त्यो बाध्य हुन्छ क्या त्यो बच्चा है। त्यही भएर आज भुल्यो, भोलि भुल्यो, पर्सि भुल्यो गर्दा गर्दै ऊ लतमा पर्छ है। यस्ता लतमा यही कारणले गर्दा प्यारेन्ट्सहरूको यही व्यवहारले गर्दा लतमा परेका बालबालिकाहरू एकदमै धेरै हुन्छ हाम्रो सम्पर्कमा है। त्यस्तो हुँदै हुँदै जाँदा पछिल्लो समयमा जब एकदमै समस्या आइसक्छ अनि मात्रै पछुताउनुहुन्छ कि त्यो भइसकेपछि लतमा परिसकेपछि अब बच्चा खान पनि मान्दैन, स्कुल जान पनि मान्दैन, घरबाट बाहिर पनि निस्किँदैन होइन। अनि एकछिन भएन भने एकदमै रिसाउँछ, झगडा गर्छ, रातभरि सुत्दैन, अनि एकदमै रिसाउने, धर्किने, इमोसनल भइसकिसकेपछि अनि पछि गएर अलिकति उदण्ड व्यवहार गर्न थालिसकिसकेपछि अनि मात्रै प्यारेन्ट्सले थाहा पाउनुहुन्छ, हो यो त समस्या यस्तो पो रहेछ त होइन भन्ने पछि मात्रै थाहा पाउनुहुन्छ अनि पछुताउनुहुन्छ है। त्यही भएर के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले यस्ता बच्चालाई भुलाउनको लागि मनोरञ्जनको साधनको रूपमा हामीले पक्कै पनि सोसियल मिडियालाई प्रयोग गर्नु हुँदैन र बच्चालाई सानैमा है सोसियल मिडियामा उसका फोटाहरू पोस्ट गरिदिने, चलाउन दिने। र धेरै अघि पनि मैले भने धेरै यस्ता साइटहरू छन् जो बच्चाको लागि एकदमै प्रतिकूल छन् होइन। यस्ता ती दृश्यहरू देखाइन्छ, एकदमै हिंसात्मक चाहिँ तपाईँको त्यहाँ भिडियोहरू हुन सक्छन् र त्यसले उनीहरूको प्रत्यक्ष रूपमा मानसिक स्वास्थ्यमा चाहिँ असर गरिरहेको हुन्छ। कति हामी देख्छौँ नि एकदमै हरर फिल्महरू बच्चाले हेरिरहेका हुन्छन्, पछि गएर त्यस्तो त्यसरी हुर्काएर एकदमै डर र त्रासमा हुर्केका बच्चाहरू पछि गएर चाहिँ के हुन्छन्, आत्मविश्वास एकदमै कमजोर हुन्छ, सानो सानो कुरामा पनि डराउने होइन, आत्तिने, निर्णय लिन नसक्ने, व्यक्तित्वमै असर गर्छ क्या, एकदमै प्रतिकूल असर गर्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि सामान्य एजुकेसन इन्फर्मेसनको रूपमा प्रयोग गर्नु राम्रो हो, त्यो पनि बढीमा एक दिनमा 1-1.5 घन्टा 2 घन्टा बढीमा जुन चाहिँ एजुकेसनको पार्टमा प्रयोग होस्। मनोरञ्जनको लागि भने चाहिँ तपाईँले यस्ता सोसियल मिडियाहरू, गेमहरू, ग्याजेटहरू, मोबाइलहरू होइन, इभन चाहिँ तपाईँको टेलिभिजन त्यस्तोमा भर पर्नुको सट्टा बरु के गर्नुहोस् भन्दा एकदमै प्रत्यक्ष जुन खेल्ने हुन्छ साथीहरूसँग भेला भएर, त्यसले चाहिँ उनीहरूलाई सामाजिक बनाउँछ, शारीरिक एक्सर्साइज हुन्छ, निर्णय लिने क्षमताको विकास हुन्छ, सहयोगको आदान प्रदान हुन्छ, धेरै कुरामा इमोसनलाई मेन्टेन गर्न सक्छ, हार्दिक भन्ने जीवनमा स्वाभाविक हो भन्ने कुरा सिक्छ साथीहरूसँग मिलेर। यस्ता कुराहरूमा चाहिँ हामीले प्राथमिकता दिनुपर्ने हो। तर हामीले अझै पनि मैले भने कि टेक्नोलोजीमा हामीले फर्को मान्यौँ र त्यसको बेस चाहिँ हामीमा भएन क्या, यसलाई कसरी सदुपयोग गर्ने भनेर। र यस्तो कारणले गर्दा चाहिँ पछि गएर चाहिँ बच्चा हत्या हिंसाको दृश्य देखिसकेपछि ऊ गएर पछि हत्या हिंसामै प्रेरित पनि हुनसक्छ, उसको व्यक्तित्व त्यसरी विकास भएको हुन्छ। कति यस्ता साइटहरू देख्छन्, पोर्न साइटहरू, त्यसकै हेरेरै होइन बच्चाले चाहिँ सानो बच्चालाई बलात्कार गरेको पनि घटनाहरू पत्र पत्रिकामा प्रत्यक्ष पनि आइ पनि गरेका छन् है। पछिल्लो समयमा हामीले पनि के पायौँ एउटा घटना भन्दा एउटा बालकले आफ्नो सानो बालिकालाई चाहिँ बहिनीलाई चाहिँ दुर्व्यवहार गरेको, अनि किन यस्तो गरेको भन्दाखेरि त मैले चाहिँ फिल्ममा हेरेको थिएँ होइन, युट्युबमा हेरेको थिएँ, अनि के होला भनेर चाहिँ मैले पनि सिक्यो गरेको भनेर चाहिँ उसले भनेको थिएँ है। त्यही भएर बच्चाहरू सिकेर सिक्छ, सिकेर त्यो देखेर होइन नै धेरै कुराहरू चाहिँ सिकिरहेका हुन्छन्। त्यही भएर बच्चाहरूलाई त्यस्ता कुराहरू नदेखाउनुहोस् जुन चाहिँ गलत हो, त्यही कुराहरूले पछि गएर सिक्छ। र यसमा चाहिँ प्यारेन्ट्सहरू पनि रोल मोडल हुनु पऱ्यो कि बच्चालाई चाहिँ नहेर गर्ने भन्ने, तर प्यारेन्ट्सहरू चाहिँ आफै त्यसमा चाहिँ इन्भल्भ हुन्छ भने चाहिँ के गर्छ, प्यारेन्ट्सले चाहिँ उसले सिको गरिरहेको हुन्छ। त्यही भएर यसमा चाहिँ रोल मोडल चाहिँ के हुनु पऱ्यो भन्दा प्यारेन्ट्स नै हुनु पऱ्यो। प्यारेन्ट्समा यो विषयमा चाइल्ड साइकोलोजीको बारेमा एकदमै ज्ञान हुनु पऱ्यो।
बालबालिकालाई कसरी हुर्काउने, कसरी बढाउने भन्ने कुरामा एकदमै ज्ञान हुनु पर्यो। यसले सोसियल मिडियाले कसरी प्रभाव पार्छ भन्ने कुरामा एकदमै ज्ञान हुनु पर्यो। र त्यस्ता बच्चाको लाइफको फोटोहरू चाहिँ पोस्ट गरिदिनु, उनीहरूको एकाउन्ट खोलिदिनु पनि त्यो एकदमै प्रति उत्पादक हुँदैन। त्यही भएर फकाउने नाममा चाहिँ तपाईँले त्यस्तो सोसियल मिडियाहरू, गेमहरू, मोबाइलहरू दिनु पनि राम्रो होइन भन्ने लगायतका कुराहरू चाहिँ बुझ्न एकदमै जरुरी छ। तर प्यारेन्ट्सहरूलाई पनि यो विषयमा त्यति धेरै ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा यी समस्याहरू बढ्दै गएको चाहिँ हामी भन्छौँ।
हजुर, यहाँले चाहिँ अब जुन अभिभावकहरूको बढी जिम्मेवारी हुन्छ बालबालिका यो केटाकेटी विद्यार्थीलाई चाहिँ सामाजिक सञ्जालको प्रयोगबाट रोक्नको लागि भन्नुभयो, तर यो क्रम त निकै बढेर गएको छ। अब यसले मात्रै यसलाई त कन्ट्रोल गर्न सकिँदैन होला कि के देख्नुहुन्छ?
हो, एजुकेसनकै अभाव। अघि मैले भने कि सानै जन्मेदेखि 5-6 महिना नहुँदा नहुँदै नै उसलाई चाहिँ अब मोबाइलको होइन एक्सपोजमा ऊ हुन्छ, सोसियल मिडियाको एक्सपोजमा हुन्छ होइन। त्यो कारणले गर्दा पनि उसको शारीरिक विकासमा असर गर्यो, आँखामा असर गर्यो, त्यसका यति रेहरू हुन्छन् त्यसले त प्रत्यक्ष रूपमा उनीहरूको मस्तिष्कमा पनि असर गरिरहेको हुन्छ भन्ने कुरा पनि भयो शारीरिकमा। अर्को अरू भावनात्मक विकासमा पनि उसलाई असर गरिरहेको हुन्छ। जति प्रकृतिसँग ऊ घुलमिल हुन्छ, प्रकृतिबाट सिक्छ, त्यति अरू कुराबाट उसले सिक्न पाउँदैन। त्यही भएर ऊ प्रकृतिबाट पनि टाढा हुँदै गएको छ होइन। यी कारणले गर्दा पनि समस्यामा परेको छ। र अर्को पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि नि, स्कुलमा पनि हामी के भन्छौँ भन्दा एकदमै IT field एकदम पूर्ण हाम्रो स्कुल हो, यहाँ जे कुराहरू गराइन्छ सबै आइटीको माध्यमद्वारा होइन, भिडियो गेमहरू अथवा देखाएर होइन यसरी गराइन्छ भन्ने कुराहरू गरिन्छ। अनि कतिपय अवस्थामा होमवर्क दिँदा पनि के गर, नेटमा जाऊ अनि त्यहाँ गएर हेरेर सर्च गरेर चाहिँ राख लेख भन्ने कुरा पनि दिइन्छ। यस्ता व्यवहारले पनि कतिपय अवस्थामा राम्रो भन्दा पनि नराम्रो असर गरिरहेको चाहिँ हामी देख्छौँ है। त्यो कारणले के बुझ्नु पर्यो भन्दाखेरि सामान्य चाहिँ प्रयोग गर्नु, त्यसलाई चाहिँ सामान्य कहिलेकाहीँ प्रयोग गर्नु त स्वाभाविक हो, तर फुल एकदमै जे कुरा पनि देखाएर मात्रै, जे कुरा पनि नेटकै माध्यमद्वारा, जे कुरा पनि सोसियल मिडियाकै माध्यमद्वारा चाहिँ म सिकाउँछु बच्चालाई भन्नु पनि के हो त राम्रो कुरा होइन है। तर पछिल्लो समयमा त्यो कुराहरू हामी देख्छौँ होइन। हाम्रो स्कुल चाहिँ एकदमै आइटीले पूर्ण छ, सबै कुराहरू चाहिँ देखाएर गरिन्छ, सबै कुरा चाहिँ सानैदेखि चाहिँ।
अब यहाँले अघि जुन कुराहरू भन्नुभयो सामाजिक सञ्जालले पुर्याउने असर, यसको चाहिँ नकारात्मक क्रियाकलापहरू, त्योसँगै विशेष गरी चाहिँ के भनिन्छ भन्दा यसले चाहिँ चिन्ता अनि निन्द्रामा असर, लत यो र सामाजिक सञ्जालले चाहिँ असामाजिक चरित्र चाहिँ निर्माण गर्नमा मान्छेलाई मलजल गरेको छ भनिन्छ।
हो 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 हो
यी कुराहरू त अहिले हाम्रो समाजमा भनेपछि केही हदसम्म जति पनि घटेका छन् यी सबै यो अन्तर्गत भएका पनि भन्न सक्छौँ हामी अब।
एकदमै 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 मैले यस्तोसम्म देखाएको छु कि तपाईँले अब हामीले पनि सुनेका छौँ पब्जी भन्ने पछिल्लो समयमा त्यसले चाहिँ धेरै मान्छेमा मानसिक रूपमा असन्तुलित बनायो, त्यसलाई निद्रामा गडबड गर्छ, कतिपय अवस्थामा पढ्ने विद्यार्थी एक्जामै छोडेर चाहिँ त्यसमा लाग्यो। कहिलेकाहीँ देख्छु किन यस्तो गरेको हुन, पढाइ सढाइ छोडिदिन्छु, पब्जीबाट नै पैसा कमाउँछु, अब पढेर पनि के पैसा नै कमाउने हो भनेर आउने विद्यार्थीहरू पनि म बालबालिकाहरू पनि हामीले एकदमै प्रशस्त देखेको छु होइन। यो एउटा अर्को बाटो भयो, कति लतमा लागेर पढाइ नै छोडिदिने, करियरै छोडिदिने, काम नै छोडिदिने पनि हामीले देखेका छौँ। त्यसमा स्कुलै जान नमान्ने, रातभरि एकदमै खेलेर बस्ने, अनि खेल्न नपाउँदा एकदमै एग्रेसिभ हुने, झैझगडा गर्ने, खाना खान चाहिँ नखाने, अनि निद्राको अपर्याप्तको कारणले गर्दा बिस्तारै ऊ डिप्रेसनमा जान सक्छ होइन। अरू अरू विभिन्न किसिमका व्यवहारजन्य समस्याहरू उसमा आउन सक्छ, कुपोषित हुन सक्छ, न खानेको समय हुन्छ उसलाई न सुत्नेको समय हुन्छ। त्यस्ता विभिन्न कुराहरू अनि असामाजिक हुन्छ है। सोसियल मिडियामा धेरै समय बिताउने मान्छेहरू एकदमै इमोसनल हुन्छन्, असामाजिक हुन्छन्। अनि बालबालिकाको केसमा त यो एडिएचडी भन्छौँ हामी, attention deficit hyper activity disorder भन्छौँ। धेरै समय टेलिभिजनमा बिताउने, गेममा बिताउने, सोसियल मिडियामा बिताउने मान्छेहरू एकदमै ध्यानलाई केन्द्रित गर्न नसक्ने, एकदमै चकचके होइन, आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसक्ने, सामान्य समस्या पऱ्यो भने भयभीत हुने, यस्ता विभिन्न लक्षणहरू चाहिँ उसमा हुनसक्छ। त्यही भएर पनि हामीले भन्यौँ कि सोसियल मिडियालाई सही रूपमा सदुपयोग गर्न जान्नु, सही रूपमा सदुपयोग गर्नु चाहिँ अहिलेको आवश्यकता हो। र पछिल्लो समयमा त समस्या यही कारणले पनि मैले भने अहिलेको सबैभन्दा ठुलो जोखिम भनेकै सोसियल मिडियाको जोखिम हो होइन। किनभने यसमा यसलाई सही रूपमा सदुपयोग गर्ने हाम्रो सिप, क्षमता, ज्ञान, विवेक त्यति धेरै छैन होइन, किनभने हामीले पढेनौँ र पढाइएन पनि होइन। यी कारणले गर्दा चाहिँ समस्या आएका हुन्, विकृति आएका हुन्। यसलाई चिन्नको लागि हामी सबै संवेदनशील हुनु एकदमै जरुरी छ होइन।
प्यारेन्ट्सहरू बालबालिकाको केसमा त प्यारेन्ट्सहरूले नै हो ह्यान्डल गर्ने उनीहरूलाई। र बालबालिका मात्रै होइन, हामी ठुला पनि के छौँ त यो लतमा परेका छौँ। यसको हुनुको पछाडिको कारण चाहिँ के हो भन्दा एउटा बेरोजगारी छ, हामीसँग प्रशस्त समय छ होइन। त्यो कारणले गर्दाखेरि अरू अरू काम नहुँदाखेरि पनि हामीले यसलाई चाहिँ बढी समय दिएको, प्रायोरिटी दिएको पनि हामीलाई त्यो हुनसक्छ। र अर्को कुरा चाहिँ यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ सानोमा मात्र होइन, ठुलोलाई पनि ज्ञान नभएको हुनसक्छ कि। त्यो कारणले गर्दाखेरि पनि हामीमा यो समस्या चाहिँ बढेको हुनुपर्छ। त्यही भएर जति यस्ता लतहरू समस्याहरू छन् नि अविकसित देशहरूमै बढी छ कि, विकसित देशहरूमा त बरु चेतना होला होइन, फुर्सद हुँदैन उनीहरूलाई त्यति धेरै। तर हामी जस्तो हाम्रो देश जहाँ चाहिँ अशिक्षा छ, हामी बढी बेरोजगार छौँ, त्यस्तो देशहरूमा चाहिँ अझ बढी चाहिँ यो समस्या चाहिँ बढ्दो छ। अहिले बालबालिकाको कुरा गर्दाखेरि सोसियल यस्तो लतमा पर्ने सम्भावना बालबालिकामा बढी हुन्छ र त्यस्तो सोसियल मिडियाको लत परिसकेका व्यक्तिहरू फेरि अरू लागु पदार्थको लतमा पर्ने, घर छोडेर हिँडिदिने, अनि महत्त्वाकाङ्क्षा एकदमै बढ्ने होइन, अनि अरूको सिको गर्ने, प्यारेन्ट्सहरूसँग पनि झैझगडा गर्ने, अलिक बढी डिमान्ड गर्ने हामी देख्छौँ बालबालिकालाई सानैदेखि उनीहरूले मोबाइलको डिमान्ड गर्न थालिसक्यो, ल्यापटपको डिमान्ड गर्न थालिसक्यो होइन। यो हुनुको पछाडिको कारण पनि त्यही लतको कारणले गर्दा, त्यही समस्याको कारणले गर्दा भएको हुनसक्छ है। त्यही भएर यस्ता यावत कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अघि पनि मैले भने कि मनोरञ्जनको साधनको रूपमा यसलाई प्रयोग गर्नु हुँदैन। मनोरञ्जनको लागि त हामीसँग अरू धेरै विकल्पहरू छन्। बच्चाको केसमा पनि धेरै अरू कुराहरू छन्, जस्तो ड्रोइङ गराउन सिकाइन्छ, साथीभाइसँग मिलेर सामूहिक गेमहरू, नाचगान, पेन्टिङहरू। अनि अर्को कुरा चाहिँ प्यारेन्ट्स किन बालबालिका चाहिँ त्यो सोसियल मिडियामा अथवा गेममा, मोबाइलमा बढी आकर्षित हुन्छ भन्दाखेरि प्यारेन्ट्सले समय दिन नसकेर है बालबालिकालाई। यदि प्यारेन्ट्सले बालबालिकालाई समय दिने हो भने त्यतातिर आकर्षित नै हुँदैन। किनभने र बालबालिकाको चाहना त के हो भन्दा बुवा आमासँग रमाउने, बुवा आमासँग खेल्ने होइन। त्यही भएर क्वालिटी टाइम भन्छौँ हामी, एकदमै त्यो टाइम चाहिँ बालबालिकालाई दिनुपर्छ। र अस्तिको एउटा अध्ययनले पनि के देखायो भन्दाखेरि बालबालिकालाई बुबा आमाले समय दियो भने उनीहरूको बौद्धिक विकास पनि के हुन्छ, एकदमै राम्रो हुन्छ। अनि धेरै कुराहरू चाहिँ बुबा आमाबाट सिकिरहेका हुन्छन्। त्यही भएर बुबा आमाले आफ्ना बालबालिकालाई मोबाइल दिने होइन, ल्यापटप दिने होइन, सोसियल मिडियामा खेल भन्ने होइन कि समय दिनु पर्यो र उनीहरूसँगै के गर्नु पर्यो, आफू रमाउनु पर्यो, उनीहरूसँगै इन्टरेक्सन गर्नु पर्यो, सामान्य सिपहरू चाहिँ सिकाउनु पर्यो बालबालिकाहरूलाई होइन। तर अहिले के देखिन्छ भन्दाखेरि सामान्य हामी त के देख्छौँ भन्दा ती सिपहरू सिकाउनु, बालबालिकासँग खेल्नु, रमाउनुको सट्टा चाहिँ खाना पनि आफै खुवाइदिने होइन, बढी केयर गर्ने, एकदमै घर परिवारबाट घरबाट बाहिर निस्किनै नदिने, चाहिनेभन्दा बढी संरक्षण गर्ने, यी यावत कारणले गर्दाखेरि चाहिँ बालबालिकाको समग्र विकासमा चाहिँ असर गरिरहेको, प्रभाव परिरहेको चाहिँ हामी चाहिँ पाउँछौँ।
यो एउटा के पनि तथ्याङ्क बाहिरिएको छ भन्दा सन् 2014मा शोधकर्ताहरूले अस्ट्रियामा गरेको अध्ययनले 20 मिनट फेसबुक चलाएपछि मुड नराम्रो हुने तथ्य चाहिँ फेला पारेको थियो भनिएको छ नि। यसलाई कसरी बुझ्ने यो? हजुर।
किन म फेसबुक चलाउँदा किन मुड राम्रो हुँदैन भन्दा त्यहाँ फेसबुकमा जति कुराहरू आउँछन् त्यहाँ राम्रा भन्दा नराम्रा आउँछन् कि। अझ हाम्रो समाजमा त राम्रा इन्फर्मेसनहरूभन्दा नराम्रा इन्फर्मेसन, हत्या हिंसाका कुराहरू, झगडाका कुराहरू, डिभोर्सका कुराहरू होइन, बलात्कारका घटनाहरू, जुन कुराहरू नै बढी पोस्ट गरिन्छ होइन, त्यो कुरा उसले देख्छ। अनि ती नराम्रा कुराहरू देख्ने बित्तिकै पक्कै पनि उसको मुड राम्रो हुँदैन होइन। सोसियल मिडियामा त जस्ता पनि कुराहरू आउँछन् होइन, त्यो भएर मुड खराब हुनुको अर्थ चाहिँ के हो भन्दा सोसियल मिडियामा अथवा हामी जे पनि इन्टरनेटमा पाइने कुराहरू राम्रा भन्दा पनि नराम्रा हुन्छन् होइन, त्यति राम्रा छैनन्। त्यो कारणले गर्दा चाहिँ मुड खराब हुनुको कारण चाहिँ त्यही हो। र अर्को नकारात्मक कमेन्ट गरिदिन्छ साथीले होइन, हामी देख्छौँ कतिपय अवस्थामा नकारात्मक कमेन्ट गरे तापनि एउटा मान्छे चाहिँ एकदमै आत्महत्याको अवस्थासम्म पनि पुगेको चाहिँ हामी देख्छौँ कि त्यो नकारात्मक कमेन्टहरू गरिदिन्छ। र अर्को चाहिँ के छ भन्दा अहिले पछिल्लो समयमा एउटा मान्छेले पोस्ट गरिदिन्छ र उसको चाहना के हुन्छ भन्दाखेरि सबै धेरैभन्दा धेरै मेरो फोटोमा लाइक आओस् है। अहिले मान्छेको एटिच्युड, मान्छेको त्यो धारणा, सोचाइ नै के छ भन्दा भाइरल हुनुपर्छ, चर्चा कमाउनुपर्छ, मेरो फोटोले मेरो स्ट्याटसले सबैभन्दा बढी लाइक खानुपर्छ, सेयर हुनुपर्छ भन्ने सोचले हामी सबै चाहिँ के गरेका छौँ, गुज्रेका छौँ। र भने जस्तो नपाउँदाखेरि चाहिँ के हुन्छ, ऊ एकदमै निराश हुन्छ। भने जस्तो लाइक आएन, भने जस्तो सेयर पाएन भने अनि एकदमै निराश हुन्छ। र हामी पनि देख्छौँ, मलाई पनि कहिलेकाहीँ आउँछ, मैले यो फलानु स्ट्याटस राखेको छु, त्यहाँ गएर मेरो चाहिँ के गर, कमेन्ट गर, सेयर गरिदिए भनेर पनि फोन गर्ने, मोबाइलमा फोन गर्ने मान्छे पनि मैले भेटेको छु कि। अनि कतिपय मान्छेहरू के भन्छ, आफूलाई सो अफ गर्न चाहने कि सो अफ गर्ने, एटेन्सन सिकिङ एकदमै त्यो खोज्ने, त्यो पनि एक किसिमको एउटा समस्या हो। यस्ता धेरै कुराहरू चाहिँ सोसियल मिडियामा हुने भएको कारणले गर्दा अनि त्यसले राम्रोभन्दा नराम्रो नै
हजुर, अब कतिपयले चाहिँ अब भनौँ न यो सामाजिक सञ्जाल, अब यो मोबाइल, यो फेसबुकहरू जे जति पनि छन् यी चाहिँ मानिसको दिनचर्या एउटा चाहिँ शरीरको अङ्ग जस्तै बनिसकेको छ भन्नेहरू पनि छन्।
कमेन्ट्स र फिडब्याक। हो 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 एकदमै
अब यसबाट चाहिँ पर्दै गएको असरतर्फ चाहिँ भनेपछि मान्छे सचेत नभएका हुन् कि के हो त यो?
एकदमै सचेत नभएर नै हो। यसलाई कति समयसम्म चलाउने अनि के के लक्षणहरू देखा पनि लतमा लागेको भन्ने थाहा पाउने भन्ने लगायतका कुराहरू चाहिँ बुझ्न एकदमै जरुरी छ। मैले फेरि पनि दोहोऱ्याएँ कि तपाईँलाई चाहिँ जेसुकै होस्, चाहे टेलिभिजनकै किन होस्, मोबाइलकै किन नहोस्, गेमकै किन होस्, इन्टरनेटकै किन होस्, अथवा सोसियल मिडिया चलाउने अथवा फोटो खिच्ने यी विभिन्न कुराहरूमा चाहिँ केही लक्षणहरू तपाईँले बुझ्न एकदमै जरुरी छ कि यी कुराहरू चलाउन नपाउँदा तपाईँलाई छटपटी हुन्छ, के गरौँ कसो गरौँ भन्छ हुन्छ, रिस उठ्छ, झर्को लाग्छ, अनि त्यसमाथि रमाइराखौँ चलाइराखौँ जस्तो मन लाग्छ। अनि त्यो कारणले गर्दा तपाईँको दैनिक जीवन अस्तव्यस्त भयो, महत्त्वपूर्ण काम जुन तपाईँले गर्नुपर्ने त्यो कुरा चाहिँ छोड्दै जानुभयो, आज भन्ने कुरा आज गर्नुपर्ने कुरा भोलि भोलि भनेर पोस्टपोन गर्दै जानुभयो। त्यो कारणले गर्दा तपाईँको पढाइ बिग्रियो, स्कुल जान छोड्नुभयो, अफिस जान छोड्नुभयो भन्ने लगायतका लक्षणहरू देखा पऱ्यो भने चाहिँ तपाईँलाई के बुझ्नु पऱ्यो, तपाईँ सोसियल मिडियाको लतमा पर्नुभयो। अनि तपाईँलाई सोचाइरहेको छ भरे म के स्ट्याटस लेख्ने होला भनेर जतिसुकै बेला पनि त्यो कुराहरू मनमा आइरहेको छ, स्ट्याटसकै मात्रै कुराहरू आउँछ। अनि पटक पटक तपाईँले सोसियल मिडिया खोलिराख्नुहुन्छ, अनि कति सेयर भयो, कति लाइक भयो, कतिले मलाई कमेन्ट गरे भन्ने कुराहरूमा चाहिँ पटक पटक तपाईँको ध्यान गइरहेको छ। र एक दिनमा दुई तिनवटा भन्दा बढी तपाईँ फोटो पोस्ट गर्नुहुन्छ। अनि त्यो फोटो खिच्नको लागि चाहिँ एकदमै सधैँ सेल्फी खिच्ने अथवा त्यो फोटो खिच्न चाहिँ तपाईँको बढी ध्यान जान्छ, त्यो फोटो खिच्नको लागि भनेर तपाईँले पटक पटक ड्रेसहरू चेन्ज गर्नुहुन्छ भन्ने लगायतका लक्षणहरू देखा पऱ्यो भने पक्कै पनि तपाईँ सोसियल मिडियाको इन्टरनेटको लतमा हुनुहुन्छ। र यो लत भनेको चाहिँ के हो भन्दाखेरि गाँजाको लत, रक्सीको लत, चरेसको लत जस्तै यो पनि लत हो। र यो लत लागिसकेपछि यसको उपचार एकदमै गर्नु अब आवश्यक छ। र पश्चिमी समाजहरूमा त यही सोसियल मिडियाको लतको लागि भनेर यस्ता खालका स्पेसल रिह्याब सेन्टरहरू पनि खोलिएको छ है विदेशहरूमा, पश्चिमी समाजमा। र हाम्रोमा चाहिँ त्यस्तो छुट्टै रिह्याबहरू भन्ने चाहिँ छैन, तर जसरी अरू ड्रग्सहरूको, अरू अल्कोहलको चाहिँ तपाईँलाई ट्रिटमेन्ट हुन्छ भन्ने जस्तै सोसियल मिडियाको लतको पनि ट्रिटमेन्ट सम्भव छ। यसको चाहिँ विधिहरू हुन्छन्, कतिपय अवस्थामा औषधि पनि खानुपर्ने हुनसक्छ, कतिपय अवस्थामा साइकोथेरापी, मनोपरामर्श विधिबाट पनि तपाईँको जुन यो लत छ, जुन त्यो प्रतिको जुन तपाईँको एकदमै मेनिक हुनुहुन्छ त्यो कुराको प्रति, त्यो कुरालाई चाहिँ कम गर्नुको लागि चाहिँ पक्कै पनि उपचार गर्नु चाहिँ पर्छ। र भएन भने त यसले धेरै समस्याहरू, तपाईँको करियरमा समस्याहरू ल्याउला, तपाईँको पारिवारिक जीवनमा चाहिँ असर गर्छ, प्रभाव पर्छ, अनि समस्या बढ्दै गइसकेपछि यसले अरू अरू जोखिमहरू पनि पक्कै पनि ल्याउन सक्छ। यो कुरामा चाहिँ हामीले एकदमै बुझ्नु, जानकार हुनु चाहिँ जरुरी छ।
हजुर, अब जुन मान्छेलाई चाहिँ अलग्याउने, दुखी तुल्याउने आदि कुराहरू चाहिँ आजको सामाजिक सञ्जालको प्रयोगले मानिसलाई गरेको छ भन्ने कुराहरू यहाँले अघि नै राखिसक्नुभयो।
हजुर हजुर हजुर
र तर यो सँगै फेरि मान्छेले अब छोड्न सक्ने अवस्था पनि छैन भनेपछि अब के गर्नु जरुरी छ र साथै चाहिँ अब सामाजिक सञ्जालको भविष्य चाहिँ कस्तो होला भन्ने लाग्छ त यहाँलाई?
छैन। अब यो सामाजिक सञ्जालको यो बढ्दो प्रयोगलाई अनि देखा परेका मानसिक समस्या, मनोवैज्ञानिक समस्यालाई लिएर जुन कम्पनीहरू पनि सोसियल, जुन फेसबुक, इन्स्टाग्राम होइन, ट्विटरदेखि लिएर इभन मोबाइल कम्पनीहरू पनि एकदमै अहिले पछिल्लो समयमा यो विषयमा एकदमै संवेदनशील भइरहेका छन् होइन। कसरी चाहिँ यसलाई चाहिँ कम गर्न सकिन्छ भनेर एकदमै एकदमै अलर्ट गर्ने कि टाइम तोकिदिने, योभन्दा बढी चलायो भने आफै आफै नेट के गर्ने, कनेक्ट डिस्कनेक्ट हुने भन्ने लगायतका धेरैदेखि लिएर कसरी चाहिँ यसलाई चाहिँ यसको प्रयोगलाई चाहिँ कमभन्दा कम गर्न सकिन्छ, यसलाई कमी गर्न सकिन्छ भनेर चाहिँ अहिले चाहिँ विभिन्न किसिमका रिसर्चहरू भइरहेका छन्। पहिले चाहिँ कसरी यसको प्रयोगलाई बढाउनु पर्छ भनेर चाहिँ कम्पनीहरू, फेसबुकहरू लागिरहेका थिए भन्दा पछिल्लो समयमा चाहिँ अब कसरी कम गर्ने त भन्ने कुरामा चाहिँ उनीहरू पनि चासो दिइरहेका छन्। उनीहरूको भनाइ के छ भन्दाखेरि मेरो चाहिँ कस्टमर मानसिक रोगी भयो भने त समस्या हो, यो यसले त राम्रो दिँदैन, त्यही भएर एकदमै एउटा यसको चाहिँ लिमिटेसन हुनु पऱ्यो, सोसियल मिडिया कसरी कति समयसम्म चलाउने भन्ने विषयमा चाहिँ लिमिटेसन हुनुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू पनि एकदमै संवेदनशील भएका छन्। इभन कम्पनी पनि भने जस्तै हामी पनि संवेदनशील हुनु पऱ्यो है। तपाईँलाई चाहिँ एउटा टाइम तोक्ने, जुनसुकै बेला पनि मोबाइल चाहिँ चलाइहाल्ने फलिहाल्ने नगर्ने, यदि त्यस्तो लत छ भने चाहिँ इन्टरनेटको डिस्कनेक्ट गर्ने, बालबालिकाको अगाडि नचलाउने, यी यावत व्यवहारहरू जुन कुराहरू तपाईँ काउन्सिलिङमा पनि सिक्न सक्नुहुन्छ अथवा तपाईँले यो विषयमा ज्ञान प्राप्त गर्नुभयो भने पक्कै पनि यसको दुरुपयोगलाई कसरी कम गर्न सकिन्छ, कसरी म्याक्सिमम् यसको सदुपयोग गर्ने भन्ने लगायतका कुरामा चाहिँ चेतनाको एकदमै अभाव छ हामीमा र यसलाई चाहिँ बढाउनु पऱ्यो। र पछिल्लो समयमा यो दिन प्रतिदिन बढ्दो पनि छ यो समस्या, होइन। र अघि पनि मैले भने अब अहिलेको सबैभन्दा ठुलो समस्या चुनौती भनेकै यही हो, सोसियल मिडियाको लत, सोसियल मिडियाले पार्ने नकारात्मक प्रभाव, यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सञ्चारकर्मीहरू, मिडिया अनि यो क्षेत्रमा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने व्यक्तिहरू, इभन टिचरहरू, प्यारेन्ट्सहरू सबैमा एक किसिमको जागरण चेतनाको आवश्यकता छ। र यसको लागि चाहिँ एकदमै सहकार्य गरेर चाहिँ काम गर्न एकदमै जरुरी भएको चाहिँ हामीले देख्छौँ पछिल्लो समयमा, होइन। अब यो चाहिँ अहिले जमाना हो, फेसबुक यो चाहिँ यो चलाउनु भने त मोडर्न हुनु हो, यो नचलाउनु भनेको त कहाँ हो र भन्ने खालको पनि मान्छेमा त्यो सोच पनि आइरहेको छ, होइन। र जे पनि आविष्कारहरू छन्, साइन्टिफिक आविष्कारहरू, त्यसको राम्रो र नराम्रो, फाइदा र बेफाइदा उभयको हुन्छ, होइन। र फाइदालाई चाहिँ हामीले म्याक्सिमम्, फाइदाका कुराहरूलाई चाहिँ म्याक्सिमम् सदुपयोग गर्ने र जति पनि बेफाइदाहरू छन् त्यसलाई चाहिँ एकदमै मिनिमाइज गर्नु नै वास्तवमा अब अहिलेको यो वैज्ञानिक जमानाको चाहिँ एकदमै कुरा नै यही हो। वास्तवमा हामी वैज्ञानिक युगमा छौँ अहिले, होइन। यो वैज्ञानिक युगमा हामीले गर्ने भनेकै के हो भन्दाखेरि फाइदा बेफाइदा हेर्ने र बेफाइदालाई छोड्दै मिनिमाइज गर्दै फाइदालाई चाहिँ के गर्नु पर्यो, जति बढी लिनु पर्यो, यो हो। अरू त यसको अरू विकल्पहरू त हामी देख्दैनौँ, होइन। व्यक्ति नै के हुनु पर्यो यो विषयमा संवेदनशील चाहिँ हुनु एकदमै जरुरी छ।
हुन्छ गोपालजी, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिएर यो महत्त्वपूर्ण विषयमा कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि अनि रेडियो सगरमाथा सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि म एकदमै धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो मनोविद गोपाल ढकाल। हामीसँग कार्यक्रममा सामाजिक सञ्जालको प्रयोगले पुर्याएको नकारात्मक असरका बारेमा कुराकानी गर्दै यो छलफलसँगै कार्यक्रमको समय पनि सकिएको छ। कार्यक्रम आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। कार्यक्रमबाट म गेहेन्द्र राज अर्याल पनि बिदा हुन्छु। नमस्कार।